चाहन्छु।
धेरै दुःख छ नि, धेरै दुःख छ। अलि अब सानै उमेरमा चाहिँ अब बाआमा बित्नुभयो होइन।
हजुर।
आफू पारिवारिक रूपमा म पूर्ण भए पनि बाआमा नहुँदाखेरि बाआमा जस्तो कोही पनि होइन, त्यो हुँदाखेरि महत्त्व नहुने रहेछ। न हिजो थियो न भोलि हुनेछ, न सपनाहरूले आकाश छुनेछ, छ भने केवल। मिसेसको नाम पनि ज्योति काफ्ले नै हो, मेरो पनि ज्योति काफ्ले। हाम्रो चाहिँ अलि अचम्म छ है।
ए
आजको यो पल छ भने केवल, आजको यो पल, हर पल पछिको मुटुको हलचल, हर पल। जब बाआमा बित्नुहुन्छ नि त्यसपछि अनि त्यो पीडा महसुस आफूलाई कि सबै घर व्यवहार सम्पूर्ण धानी भनौँ न 40 वर्षसम्म बाउले पाल्छ, त्यसपछि छोराले पाल्छ भन्ने स्थितिको मान्छे होइन।
पछिको मुटुको हलचल न हिजो थियो न भोलि हुनेछ।
एक्कासी अब बाबा मम्मी चाहिँ 18 दिनको फरकमा बित्नु भएपछि चाहिँ
अब नानीलाई अब के भनौँ, मलाई त सुन्दरी लाग्यो। अब यो महाधिवेशन प्रतिनिधिको रूपमा हाम्रो करिश्माजीसँग पनि मैले कुराकानी गरिसकेको छु। नानी भयो भने उहाँलाई पनि जोडी बनाएर ल्याउनु पर्छ भन्ने मैले महसुस पनि गरेको छु। हुन्छ।
कलाकार हुनलाई विज्ञापन आउनु पऱ्यो, विज्ञापनको पनि मार्ग त्यस्तै छ होइन। कोरोनाले सब थलिएको छ, तपाईँ हामीलाई कति असर गरेको छ भन्ने त अब यो सबैले देखिरहेको कुरा हो। अब हाम्रो फेरि कस्तो छ भने अब अरू अरूको जस्तो हुँदैन। हामी हाँस्य कलाकारहरूको चाहिँ एक ठाउँमा एउटा प्रोग्राम देखायो भने पछि गएर त्यही प्रोग्राम देखाउँदाखेरि हाम्रो दर्शकहरूले स्वीकार्नु हुँदैन, किनकि ए अस्ति देखाइसक्यो भन्नुहुन्छ। अब यो कलाकारमा मात्रै बाहिर बोक्रो भित्र खोक्रो रहेछ, मैले बुझेको चाहिँ यो 2 दिनको रामछाया रहेछ। अब कोही छिट्टै छिट्टै अब विदेशतिर गइहाल्नुभयो, कोही यहीँ हुनुहुन्छ, सक्ने जानुभयो, नसक्ने यहीँ हुनुहुन्छ, अझै कतिले कोसिस गर्दै हुनुहुन्छ। बाबुराम भट्टराईकै नै मनपर्छ, किनकि बाबुराम भट्टराईकै गरेर धेरै देश घुमिसकियो, धेरै देशमा प्रोग्रामहरू पनि गरेँ।
नमस्ते, सिनेदर्पण हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई स्वागत छ। म रक्षा बस्नेत। आज हाम्रो साथमा हुनुहुन्छ यहाँहरूले एकदमै मन पराइदिनु भएको हास्य कलाकार ज्योति काफ्ले, जसलाई चाहिँ यहाँहरूले नक्कली बाबुराम भट्टराई भनेर पनि चिन्नुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई सिनेदर्पणमा।
धन्यवाद रक्षा बहिनी र यो हाम्रो सिने दर्पण हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म ज्योति काफ्लेको तर्फबाट धन्यवाद।
आराम हुनुहुन्छ?
कुशल मङ्गल छु नानी, अब ठिकै छ।
पारो आइसक्यो।
नेपालीहरूको घरमा त अहिले यो भर्खरै कोरोनाबाट मान्छेहरू त्यति निस्किन नै पाएको छैन यो अप्ठ्यारोबाट होइन। कतिको घरमा त खुसी छ, हुनेको घरमा खुसी छ, नहुनेको घरमा पीडा दुःख नै छ अझै।
छँदैछ, हजुर,
तर पनि हामी जति नै पीडा भए पनि हामी नेपाली चाहिँ हाँसेर बस्ने बानी, खुसी भएर बस्ने बानी, त्यही पनि अब हाम्रो पेसा नै अब हाँस्ने हँसाउने भावनाले हामी खुसी भएर अब मनमा पीडा भए नि खुसी भएरै मनाउनु पर्ने स्थिति छ।
छोड्दैनौँ
त्यही भएर सम्पूर्ण नेपाली पनि खुसी भएर मनाउनुहुन्छ होला भन्ने हामीलाई लागिरहेन नि।
भन्ने हामीलाई लागिरह। कोरोनाको महामारी पनि भर्खरै अलिक कम हुँदै गयो, चाडपर्वको माहौल पनि छ। यहाँ चाहिँ यो अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समय म त्यो अब नयाँ कन्जागोल भन्ने हामीलाई लागिरहेको छ भन्ने जुन सिरियल मेरो पहिला रोकिएको थियो, त्यही सिरियललाई चाहिँ अब मैले सिजन 2 भनेर मैले ल्याउँदैछु। अब 2-3 वटा च्यानलमा कुरा भइरहेछ होइन।
हजुर,
अब युट्युब च्यानल चाहिँ अब आफैले नै गर्ने सोचमा छु म। अब
गन्जाकुल धेरै दर्शकले मन पराइरहनु भएको थियो, अचानक रोकियो, कोरोनाले गर्दा हो त?
हजुर, कोरोनाले नै गर्दा हो र केही हाम्रो जुन टिममा केही साथीसँग बेमेल भएको कारणले गर्दाखेरि पनि यसलाई बिचमै स्टप गर्नुपर्ने स्थिति आयो। अब त्यो सुचारू हुन्छ, एक दुईजना कोही अब सिरियलमा कोही जाने आउने भइरहन्छन्, यसलाई अन्यथा लिनु हुँदैन र ठुलो कुरा नि मान्नु हुँदैन। सिजन 1 गयो, अब सिजन 2 आउँछ, आउँछ आउँछ, आया आया गया त भइरहन्छ, आया राम गया राम भन्छ, के भन्छ होइन त्यसलाई।
सिजन 2 आउँछ, एक गया दूसरा आया। हजुर हजुर। अब धेरै कलाकारहरूको नेताहरूको क्यारिकेचर गर्नुहुन्छ, हास्य कलाकार भनेर दर्शकले यति मन पराइदिनु भएको छ होइन, सफलताको यो शिखरसम्म आइपुग्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ यहाँलाई
अब सफलताको शिखर त चुचुरै पुग्ने हो, आफू बेस क्याम्पसम्म छु, त्योभन्दा माथि जानलाई सिजन 2 आएपछि अझ राम्रो हुन्छ कि
भन्ने हामीलाई लागिरहन।
आशा गरौँ होइन, आशा गरौँ। अब काम गर्दै जाउँ, कतिसम्म हुन्छ। अब हाम्रो फेरि कस्तो छ भने अब अरू अरूको जस्तो हुँदैन। हामी हाँस्य कलाकारहरूको चाहिँ एक ठाउँमा एउटा प्रोग्राम देखायो भने पछि गएर त्यही प्रोग्राम देखाउँदाखेरि हाम्रो दर्शकहरूले स्वीकार्नु हुँदैन, किनकि ए अस्ति देखाइसक्यो भन्नुहुन्छ। तर गायक गायिकाहरूको के हुन्छ, उहाँहरूले एउटै गीत 10 चोटि गाए पनि वन्स मोर वन्स मोर भनेर आउँछ। अब 5-6 महिनापछि त्यसलाई बोलाउने भन्नुहुन्छ, फेरि त्यही गीत गाउनुहुन्छ, तर पनि उहाँहरू उफ्रिनुहुन्छ।
भन्नुहुन्छ।
तर हाम्रो त्यस्तो हुँदैन।
गन्जागोल 2मा चाहिँ हजुरलाई गन्जागोल एकै भूमिकामा देख्न पाइन्छ कि के? हजुरको क्यारेक्टर चाहिँ कस्तो रहनेछ?
हजुर, अब भूमिका त अब यस्तो छ, गरिरहेको पहिला बाबुराम भट्टराई गरिरहेको हो, अनि त्यसपछि भद्रगोल हुँदै पहिला पनि मङ्गल थारू गरिरहेको थिएँ, अनि त्यसपछि केपी ओली, अनि त्यसपछि गलकोटे बा भनेर चारवटा गरिरहेको छु।
हजुर हजुर।
त्यो चारवटा नै हुन्छ मेरो, अझै बरु थपिन सक्छ। फेरि मेरो यस्तो छ कि चारवटा भनेर एकैचोटि चारवटा पनि गर्ने होइन, कहिले दुईवटा दुईवटा, अनि मान्छेलाई चाहिँ त्यो एभरेज वाइज चेन्ज भइरहेको हुन्छ, कथाअनुसार चल्नु पऱ्यो, त्यसरी गइरहेको हुन्छ।
एपिसोड वाइज कुनैमा चेन्ज हुने। अब धेरै नेताहरूको क्यारिकेचर गर्नुहुन्छ, कलाकारहरूको पनि गर्नुहुन्छ, विशेष त अझ बाबुराम भट्टराईजीको गर्नुहुन्छ र यहाँलाई त्यही नामले पनि चिन्नुहुन्छ दर्शकहरूले होइन?
हजुर,
कस्तो महसुस हुन्छ ज्योति काफ्ले भन्दा पनि नक्कली बाबुराम भट्टराई भनेर दर्शकले चिनिरहँदा चाहिँ कस्तो महसुस हुन्छ यहाँलाई?
ठिकै लाग्छ मलाई त। अब दर्शकले दिएको नाम हो नक्कली बाबुराम भट्टराई, नक्कली बाबुराम भट्टराई भन्नुहुन्छ। मलाई चाहिँ बाबुराम बाबुराम भनेर बोलाउनुहुन्छ धेरैले।
हजुर।
नक्कली बाबुराम भनेपछि अब आफूलाई खुसी लाग्छ, दर्शकले दिएको हो। महानायक राजेश हमाल भनेर दिएपछि महानायकको जति ऊ छ नि उहाँलाई त सबैले सम्मान गरेर दिएको हो होइन। कसैले ल्याएर चाहिँ त्यो पदवी सरकारले दिएको त होइन, जनताले मनबाट दिएको हो, दर्शकले दिएको हो नि त। त्यो अहिलेसम्म हटाउन सकेका छैन भने हामीलाई पनि माया गरेर होला।
हजुर।
अब हामी एउटा हास्य कलाकार, सानो एउटा भर्खरै उम्रदै गरेको कलाकार भए पनि हामीलाई माया गरेर दिनुभएको, दर्शकले नै दिनुभएको यो नक्कली बाबुराम भनेर खुसी लाग्छ। ज्योति काफ्ले भनेर त अब चिन्नुहुन्छ,
हुन्छ, तर अझै धेरै चाहिँ बाबुराम कामले चाहिँ नेताहरूको क्यारिकेचर गरिरहँदा चाहिँ राजनीति चाहिँ कतिको नजिकबाट बुझ्नु भएको छ, कतिको फलो गर्नुहुन्छ, अनि आफू चाहिँ राजनीतिमा जाने भन्ने कुरा चाहिँ सोचाइ चाहिँ कहिले आयो कि आएन?
अझै मेरो कामले चिनेको चाहिँ नक्कली बाबुराम। अब राजनीतिमा जाने भन्ने त त्यस्तै नै हो, राजनीतिमै डुबिरहेछौँ हामी अहिलेसम्म होइन, किनकि राजनीतिले हामीलाई गिजोलेर यस्तो बनाइसकेको छ।
हजुर। घुमाए। हजुर।
अब दर्शकहरूलाई थाहा छ अहिले कलाकारको अहिले उद्दण्ड मचिरहेको छ, कोही के भन्छन् कोही के भन्छन्, काम नपाएर हो त्यो। अहिले यस्तै छ। अब यो बेलामा अब कलाकारहरूलाई बाँच्न पनि गाह्रो भइरहेको बेलामा, कोरोनाले गर्दाखेरि सबै थलिएको बेलामा चाहिँ अब हामी कलाकार अलिअलि गरेर अब फेरि आउने सुरसारमा छौँ। धेरै फिल्महरू धेरै सिरियलहरू पनि आउने सुरसारमा छ होइन। बिस्तारै होला, आशा गरौँ अब बिस्तारै हुन्छ भन्ने।
राजनीतिकै कुरा गर्नुपर्दा हाम्रो कलाकारिता क्षेत्रलाई चाहिँ हाम्रो राज्यबाट त्यति साह्रो सहयोग छैन भनौँ न होइन, सरकारबाट सहयोग छैन।
हजुर हजुर,
यदि कदम कदापि यहाँले चाहिँ भविष्यमा चाहिँ अब राजनीतिमा छिर्ने मौका पाउनुभयो, कुनै पद पाउनुभयो भने चाहिँ कलाकारको हिसाबले कलाकारिता क्षेत्रको लागि चाहिँ यहाँको कस्तो योगदान रहला?
अवश्य पनि। मेरो पनि कस्तो भने राजनीतिमा इन्ट्रेस्ट हो। राजनीतिमा इन्ट्रेस्ट भए हुनाले म व्यङ्ग्यतिर लागेको। वास्तवमा भन्ने हो भने म कलेज पढ्दाखेरि पनि मैले पोलिटिकल साइन्स लिएर नै पढेको हुनाले मलाई त्योबाट इन्ट्रेस्ट चाहिँ छ मलाई।
हजुर।
अनि अब राजनीतिमा आएर अब नेतै हुने भन्ने चाहिँ छैन मलाई, किनभने जतिले मलाई नक्कली बाबुराम भट्टराई भनेर होला, अब राजनीति आफ्नो ठाउँमा छ, नक्कली बाबुराम भट्टराई भनेर जतिले मान्नुभयो नि त्यो सबैलाई किन त्यो आधा जसो मान्छेलाई दर्शकहरूलाई किन निराश बनाउने म नेता भएर होइन। तपाईँहरूले देखिरहनु भएको छ कति साथीहरू राजनीतिमा छिर्नु भएको छ, उहाँहरूलाई पहिला कतिले माया गर्नुहुन्थ्यो, हाई हाई गर्नुहुन्थ्यो, माला लिएर जानुहुन्थ्यो, पुलिसले हटाउन अप्ठ्यारो पर्थ्यो प्रोग्रामहरूमा जाँदाखेरि, महोत्सवमा जाँदाखेरि भने। अब राजनीतिमा लगाइसकेपछि हेर्नुहोस् त, आधा गाली हुन्छ आधा ताली हुन्छ। त्योभन्दा दर्शकहरूलाई बरु सधैँभरि माया गरिरहनुहुन्छ दर्शकहरूले भने अब यही नै कलाकारितातर्फ मात्रै नै जाउँ, राजनीतितर्फ नजाउँ है साथी। यो धेरै डेन्जरको विषय रहेछ है।
यहाँलाई सबैभन्दा मनपर्ने, आफूलाई मनपर्ने चाहिँ क्यारिकेचर चाहिँ कुन गर्दा चाहिँ आफूलाई एकदमै आनन्द महसुस हुन्छ?
हजुर, अब गर्न त मलाई बाबुराम भट्टराईकै नै मनपर्छ, किनकि बाबुराम भट्टराईकै गरेर धेरै देश घुमिसकियो, धेरै देशमा प्रोग्रामहरू पनि गरेँ। अब केपी ओलीको पनि, अब अलि हाम्रो यो जातिवादी हुन्छ नि, थारूको भयो, मङ्गल थारूको, अनि तराईतिरको अरू जात भयो, अनि पहाडतिरको अब हाम्रो तामाङ संस्कृतिको रीतिरिवाजहरूको बारेमा होइन, तामाङ भाषालाई अलिकति उ गरेर उहाँहरूको लवजमा, अनि बागलुङतिर बोलिने, म्याग्दीतिर बोलिने भाषाहरूको बारेमा त्यो लवज मिसाएर चाहिँ बोलेको चाहिँ छु। अब
केपी ओलीजीको पनि एकदम मन पराइदिनु भएको थियो दर्शकहरूले, म त एकदमै सुन्न रुचाउँछु।
हजुर।
अब नानीलाई अब के भनौँ, मलाई त सुन्दरी लाग्यो। अब यो महाधिवेशन प्रतिनिधिको रूपमा हाम्रो करिश्माजीसँग पनि मैले कुराकानी गरिसकेको छु नानी। भयो भने उहाँलाई पनि जोडी बनाएर ल्याउनु पर्छ भन्ने मैले महसुस पनि गरेको छु। हुन्छ।
हुन्छ।
रेडियोमा पनि काम गर्नुभयो, टेलिभिजनमा पनि काम गर्नुभयो, हाँस्य टेली श्रृङ्खलामा पनि गर्नुभयो होइन, अब कमेडी क्यारिकेचर सबै गर्नुभयो, पत्रकारिता पनि गर्नुभयो, अब भएन भनेर गीतको एल्बम पनि निकाल्नुभयो होइन।
हजुर हजुर हजुर।
ज्योति काफ्लेजीले जीवनमा ट्राई गर्न बाँकी यो इन्डस्ट्रीबारे चाहिँ के छ?
अब हलो जोतेर खानु मात्रै बाँकी छैन नि, अरू केही पनि बाँकी छैन। अब यस्तै ताल हो, अब राजनीति यस्तै गिजलिने हो भने अब गोरु खोज्दा हुन्छ, एक हल गोरु खोजेर अब सिधै बारीतिर गएर खन्दाखेरि चाहिँ जोत्दाखेरि चाहिँ त्यही ठिक जस्तो लाग्यो। अब भनेपछि खेती किसानी कृषि पेसा अपनाउने अहिले साथीहरूले नै अपनाइरहनु भएको, यसलाई अन्यथा ठान्नुहुन्न, राम्रै कुरो कृषि रहेछ भन्ने हामीलाई लागिरहेको।
अहिले यो कलाकारिता क्षेत्र चाहिँ लगभग लगभग कोरोनाले गर्दा ठप्प भएपछि चाहिँ साँच्चीकै त्यतातिर जाने चाहिँ साँच्चीकै सोचिरहनु भएको छ?
साँच्चीकै साँच्चीकै जाने सोच पलाइरहेछ मलाई चाहिँ, रियल नै हो दर्शकवृन्दहरू।
हजुर।
अब यो कलाकारमा मात्रै बाहिर बोक्रो भित्र खोक्रो रहेछ मैले बुझेको चाहिँ। यो दुई दिनको रामछाया रहेछ। अब कोही छिट्टै छिट्टै अब विदेशतिर गइहाल्नुभयो, कोही यहीँ हुनुहुन्छ, सक्ने जानुभयो, नसक्ने यहीँ हुनुहुन्छ, अझै कतिले कोसिस गर्दै हुनुहुन्छ। मेरो पनि महसुस के लागिरहेछ भने कि विदेश जाने कि भने कृषि पेसा गर्ने। यो कलाकार भएर चाहिँ अब ऊ हुन्छु, अब धेरै पैसा कमाउँछु भनेर नसोचे हुन्छ अबको स्थितिमा, किनकि कलाकार हुनलाई विज्ञापन आउनु पऱ्यो, विज्ञापनको पनि मार्ग त्यस्तै छ होइन, कोरोनाले सब थलिएको छ, तपाईँ हामीलाई कति असर गरेको छ भन्ने त अब यो सबैले देखिरहेको कुरा हो। तर नराम्रो होइन, कृषि पेसा जस्तो राम्रो त पुर्खौली ठाउँमा गएर चाहिँ कृषि पेसा गरेर बस्नलाई त मन त छ, तर अहिले यो सिचुएसन कस्तो भइदियो भने कलाकार कलाकार भनेका छन्, गएर एकैचोटि गएर हलो जति कोदालो खन्ने पनि गर्न सकिँदैन। बिस्तारो सोच चाहिँ छ है मेरो, राम्रो चाहिँ रहेछ भन्ने कुरा, किनकि मेरो ब्याकग्राउन्ड पनि मेरो कृषि नै हो कि, मेरो बुवा पनि कृषि अनुसन्धान परिषदमै हो, बुवा त बितिसक्नुभयो, आमा पनि बितिसक्नुभयो, तर मेरो घरमा चाहिँ म कृषिकै विषयसँग सम्बन्धित मेरो बुवा पनि भएको हुनाले कृषि अनुसन्धान परिषद मकेबाली राष्ट्रिय कृषि अनुसन्धान मकेबाली कार्यक्रम रामपुरमा चाहिँ हाम्रो बुवा त्यहीँ नै सर्भिस गर्नुहुन्थ्यो पहिला, अनि त्यहाँबाट नै अब थाहा पाएर आइसकेको छु म पनि।
त्यो पनि काम कहिले पनि सानो हुँदैन। हजुर हजुर।
अनि त्यो भएर कृषितिर अलिकति यो रगतै कृषितिर गइरहेको छ कि हाम्रो चाहिँ। कलाकारमा कसरी आएँ भनेर अब त्यसमै खोज अनुसन्धान गर्दै गर्नुपर्ने भएको छ अब।
त्यसको लागि पनि यहाँलाई हजुर धेरै शुभकामना होइन। अब त्यो कामको लागि पनि त्यता पनि हजुरले यहाँ जस्तै सफलता पोख्त भएर हुन्छ नि।
धन्यवाद धन्यवाद धन्यवाद। हजुर, अब पोख्त भन्दा कि अब लौरो टेकेर कोदालो बोकेर हिँड्ने त हो होइन, अब छोरा नातिले गर्दैन होला होइन।
हजुर हजुर।
अब हामीले गर्ने भनेको उही के भने 2-4 वर्ष हो, 5-10 वर्ष गरिन्छ, त्यसपछि त अब यही पैसा पनि हुन्छ, ज्यानले दुःख दिन थाल्छ, दुःख अहिले दिइसके।
ज्यानले दुःख दिन थाल्छ।
राजनीति लिएर चाहिँ यो कोभिड-19ले त अहिले दुःख दिइसक्यो, अब अहिले नै अब विकल्पहरू खोजेर हिँड्न पर्ने बेला भइसकेको छ।
भइसक्यो हजुर।
धेरै ठाउँमा सानसानो कुराहरूमा ऊहरू पनि अहिले गरिरहेछौँ हामीले भित्रभित्र, अब कतिलाई थाहा हुँदैन होइन, कामहरू गरिरहनु पऱ्यो। यो कलाकारले मात्रै खान पुग्दैन।
पुग्दैन बिल्कुल। जीवनमा सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइपुग्दाखेरि चाहिँ जीवनमा अप्स एन्ड डाउन चाहिँ कतिको भयो, कस्तो कस्तो दिनहरू चाहिँ हजुरले देख्न पर्यो, कलाकारिता क्षेत्रको वास्तविकता चाहिँ कस्तो छ?
हजुर, अब दर्शकहरूलाई कतिलाई मेरो दुःख पीडा मैसँग छ, धेरै ऊहरू, हजुर धेरै दुःख छ नि, धेरै दुःख छ।
सबैलाई हँसाउने ज्योति काफ्लेको वास्तविक जीवन चाहिँ हामी जान्न चाहन्छौँ।
अलि अब सानै उमेरमा चाहिँ अब बाआमा बित्नुभयो होइन,
हजुर।
आफू पारिवारिक रूपमा म पूर्ण भए पनि बाआमा नहुँदाखेरि बाआमा जस्तो कोही पनि होइन, त्यो हुँदाखेरि महत्त्व नहुने रहेछ। जब बाआमा बित्नुहुन्छ नि त्यसपछि अनि त्यो पीडा महसुस आफूलाई कि सबै घर व्यवहार सम्पूर्ण धानी भनौँ न 40 वर्षसम्म बाउले पाल्छ, त्यसपछि छोराले पाल्छ भन्ने स्थितिको मान्छे होइन। एक्कासी अब बाबा मम्मी चाहिँ 18 दिनको फरकमा बित्नु भएपछि चाहिँ हामी चाहिँ एकदम त्यो टुरो त्यो अनायासै त्यसै भयो।
कसरी भयो त्यो घटना चाहिँ?
त्यो हस्पिटल लाँदाखेरि उपचार गर्दाखेरि नै बाबा मम्मी चाहिँ बित्नुभयो। त्यसपछि त्यो सम्हाल्दा सम्हाल्दै सम्हाल्दा सम्हाल्दै अहिले यो स्थितिमा आइपुगेको हो। मलाई त अझै कलाकारितामा चाहिँ बाबा मम्मीले नै जा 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 भन्नुहुन्थ्यो पहिला। मेरो घर चाहिँ चितवन होइन, म त्यहाँ रेडियोमा 10 वर्ष जति काम गरिसकेपछि अनि मैले धेरै कुराहरू अब गरियो, स्टेजमा गरियो, गिटार बजाउँथेँ। दर्शकहरूलाई कति थाहा नभएको कुरो छ मेरो 7वटा एल्बम त बजारमै छ मेरो, धेरै अगाडि। अहिले युट्युब सिउट्युब केही पनि आएको थिएन। मेरो 7वटा एल्बम मैले एकल सङ्गीत दिएको, अनि मैले गीत गाएको, त्यसपछि मेरो कमेडी एल्बमहरू 6-7वटा एल्बम चाहिँ बजारमै निस्केको छ मेरो, कतिलाई थाहै छैन होइन।
सुन्न सक्छौँ एउटा केही गीत हजुरको मुखबाट?
होइन, अब हजुरको मुखबाट गाएर त भएन, मेरै मुखबाट होला गाउनु त होइन। नहिजो थियो न भोलि हुनेछ न सपनाहरूले आकाश छुनेछ, छ भने केवल आजको यो पल, छ भने केवल आजको यो पल, हर पल पछिको मुटुको हलचल, हर पल पछिको मुटुको हलचल, न हिजो थियो न भोलि हुनेछ। यस्तै छ।
आवाजमा पनि सरस्वती हुनुहुँदो रहेछ होइन? अब यो राम्रो गीत होइन, राम्रो गीत गाउनु हुँदो रहेछ।
अब धन्यवाद त्यसको लागि, तर मिठो चाहिँ छैन त्यति।
यसलाई चाहिँ प्राय हुन्छ नि अब प्राथमिकता नदिनु भएको भन्नु पनि मिलेन, कस्तो भने अगाडि नबढाएर हजुरले चाहिँ हास्य श्रृङ्खलालाई चाहिँ रोज्नुभयो होइन, हास्य विधालाई।
होइन, यस्तो छ फेरि, अब यसमा नि रोचक छ। अब पहिला पहिला गिटार बजाइन्थ्यो, अब गिटार आफूले बजायो भने अनि यो कस्तो हुँदो रहेछ भने आफूले बजाएपछि सबै बजाउने मात्रै देखिने है।
हजुर।
मैले गीत गाउन सुरु गरेँ, अब सबै गीत गाउने मात्रै देख्छु मैले। प्रतिस्पर्धा गर्न गाह्रो भयो। सबैभन्दा कम केमा छ भन्दाखेरि हाँस्यमा रहेछ नेपालमा। साँच्ची कुरा गरेको मैले।
हो हो एकदम।
म वास्तवमा गिटार बजाएर हिँड्थेँ, गीत गाएर हिँड्नुपर्ने मान्छे। म प्रतिस्पर्धाहरूमा धेरै नारायण गोपाल सङ्गीत कोषले आयोजना गरेको धेरै प्रतियोगिताहरूमा मैले भाग लिएको छु। अहिले मसँगै काम गर्ने धेरै हुनुहुन्छ। प्रश्न के अरे प्रतिस्पर्धामा भाग लिने तपाईँहरूले रामभक्त जोजेजी सुन्नुभयो होला होइन, अनि मनोज सेवा भन्ने सुन्नुभयो होला, प्रश्न शाक्य सुन्नुभयो होला, जुना परसाई सुन्नुभयो होला। धेरै साथीहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मसँगै, राजु लामा पनि हो, हामीसँगै रेडियो नेपालमा जाँदाखेरि त्यतिखेर नै हामीले सँगैसँगै प्रतिस्पर्धा गरेका थियौँ।
सँगै काम गर्नु। हजुर।
अब पछिल्लो समय अनि यो प्रतिस्पर्धामा त्यसमा चाहिँ नसकिनु भयो ल भन्ने हिसाबले अब कतातिर जाने भन्दाखेरि मेरो अलिअलि पहिला पहिला त्यो घर वरिपरिको मान्छेहरूको मैले क्यारिकेचर गर्थेँ कि, अनि धेरै साथीहरू हुनुहुन्छ त्यहाँ चितवनतिर मेरो घर वरिपरि साथीहरू। एकजना साथी भीम मानन्दर भन्ने साथीले चाहिँ रेडियोमा जा त ए भनेर त्यो भदौको साउनको त्यो के भन्छ घाममा, चितवनको घाममा कस्तो हुन्छ त्यो घाममा साइकलमा राखेर साइकलमा चढेर हामी दुईजना रेडियोमा गएर अनि त्यहाँ दरखास्त दिएर आएपछि म पास भएको छु। त्यसरी उसको ऊबाट चाहिँ म थ्रुबाट गएको, साथीले चाहिँ घचघचाएर भन्न त अरूले पनि भन्नुहुन्थ्यो, तर उसले चाहिँ लिएरै हिँडेको क्या मलाई।
कमेडीमा। हजुर।
अनि साथीको चाहिँ म एकदम ऋणी नै छु कि उसले गरेर नै आज म यो स्थानमा छु, जति नाम पाएको छु अहिले नक्कली बाबुराम भट्टराई भनेर उसैको जस्तो लाग्छ मलाई पनि अहिले।
घर परिवारबाट विशेष त भनौँ जीवन सङ्गिनीबाट सबैबाट एकदमै साथ सपोर्ट माया छ यो क्षेत्रको लागि।
हजुर हजुर हजुर, एकदम साथ सपोर्ट माया नहुने हो भने त अहिले यस्तै उज्यालो अनुहार त देखिन्थेन होला होइन। अब साथ सपोर्ट छ। अनि अर्को साथ सपोर्ट चाहिँ मेरो मितिनी जस्तै हो मेरो त। मेरो मिसेसको नाम पनि ज्योति काफ्ले नै हो, मेरो पनि ज्योति काफ्ले। हाम्रो चाहिँ अलि अचम्म छ है।
ए काफ्ले, ए नाम शुभ नाम ज्योति।
हजुर, मेरो एउटा छोरा छ 13 वर्षको।
हजुर हजुर। अनि छोराले चाहिँ मामुलाई ज्योति मामु ज्योति बाबा भनेर बोलाउनुहुन्छ कि
नाम त काटेर बोलाउँदैन, बाबा मम्मी नै भन्ने हो भन्न चाहिँ।
अनि जेस बोलाउँदा अलिकति।
छोरो 13 वर्ष भयो भने मान्छे साथी जस्तो भइसक्यो, मै जति अग्लो भइसक्यो, त्यस्तो छ अहिले चाहिँ।
हजुर हजुर।
जे होस् एकदम साथ सपोर्ट छ परिवारबाट, साथीभाइबाट नि, परिवारबाट विशेष गरेर मलाई जति पनि भद्रगोलमा मेरी भाषा तितो सत्यमा जति म तयारी गरेर जान्थेँ नि त्यतिखेर घर परिवारबाट धेरै साथ नभएको भए अहिले यो स्थानमा पनि आइन्थेन होला, तपाईँहरूले पनि यहाँ बोलाउनु हुन्थेन होला जस्तो लाग्छ मलाई।
हजुर हजुर। नेपालमा जस्तै हजुरले भने जस्तै कमेडी विधामा चाहिँ अलिक कमै हुनुहुन्छ होइन, तर अहिले पछिल्लो समय चाहिँ कमेडी रियालिटी सोहरू खुलेको छ, कमेडीलाई पनि नेपालमा प्राथमिकता दिन थालिएको छ होइन।
हजुर हजुर,
कमेडी चाहिँ के रहेछ भनेर चाहिँ दर्शकहरूले बुझ्दै आउनुभएछ। कसरी लिनुहुन्छ यसलाई चाहिँ, कतिको खुसी लाग्छ अब नेपालमा कमेडी इन्डस्ट्री चाहिँ फस्टाउँदै जाँदाखेरि?
एकदम राम्रो प्रश्न गर्नुभयो। कमेडी कमेडी भनेर जति पनि हामीले दर्शकहरूले चाहिँ टेलिभिजनमा युट्युबमा हेर्छौँ नि,
कमेडी भन्ने बित्तिकै क्यारिकेचर, कमेडी भन्ने बित्तिकै ड्रेसै फरक लाउनु पर्ने, दाँतै हाल्नुपर्ने भन्ने चाहिँ नेपाली कन्सेप्ट छ होइन, कन्सेप्ट छ, त्यो मात्रै होइन।
हाल्न पर्ने मुख बङ्गाउनु पर्ने कन्सेप्ट छ। त्यो मात्रै होइन, नेपालमा पुरै नै बन्द गर्दै हुन्छ, अब कामै छैन। खालि अरूलाई होच्यारो मात्रै उ गर्ने होइन। म आफू पनि कति कमजोरी हामीमा छ होइन, तर नेपालमा अब हास्य कलाकार धेरै राम्रो कलाकारहरू पनि हुनुहुन्छ।
हजुर हजुर, वास्तविक। हजुर।
तर जुन सिरियलहरू छ नि, हामीले देखाउने सिरियल भनौँ न, अरूको किन गर्नु पऱ्यो, हामीले देखाउने सिरियलहरू एउटै ढर्राको भयो कि कमेडी सो आउँछ, यता सो आउँछ, यति भन्छ, यो टेलिभिजनमा यो आयो अरे भन्छन्, आखिर त्यही मान्छे त्यहीँ गयो, त्यही कुरा बोल्यो, त्यो गयो, त्यही कुरा बोलेपछि अब हामीले नयाँ कुरा केही दिन सकेका छैनौँ।
हजुर।
जसले बोल्यो नि त्यही त्यो युट्युबमा गयो, कसैलाई गाली गरेर अनि टिकटकमा हिट भयो, त्योभन्दा बाहेक केही काम छैन। अब यो सिरियल चाहिँ पुरै नयाँ ढर्राको ल्याउनुपर्छ, यो सबै पुरानो ढर्रा भयो, अब केही काम छैन। अब
ज्योति काफ्लेजीले लिएर आउने अबको सिरियलमा चाहिँ के नयाँ देख्न पाउँछौँ त हामीले?
नयाँ त अब कलाकार चाहिँ नयाँ आउँछन् होइन, ढर्रा चाहिँ एकैचोटि चेन्ज गर्न सकिँदैन, किनकि त्यो त सत्य आउनुभन्दा अगाडि पनि अरू नै थियो, त्यसलाई ट्रेन्ड चेन्ज गरेर चाहिँ तितो सत्य आएको हो होइन।
कलाकार नयाँ
त्यसपछि मेरी बासाई, अनि त्यसपछि त्यसलाई त्यो मेरी बासी र तितो सत्यलाई ट्रेन्ड चेन्ज गरेर भद्रगोल आइपुग्यो, भद्रगोललाई ट्रेन्ड चेन्ज गरेर अब गन्जागोल, त्यो हुँदै अब परिमार्जित हुँदै आउने रहेछ यो चिज।
हजुर
एकैचोटि गर्छु भन्दाखेरि नसक्ने रहेछ। त्यही भएर अब सिरियल बनाउँदाखेरि पनि हामीले कलाकार पनि अब 10वटामा देखिने हुनु हुँदैन, इन्डियाको जस्तो हुनुपर्छ कि।
हजुर हजुर
तपाईँले देख्नु भएको छ नि, एउटामा खेलिसकेपछि दसौँ बिसौँ वर्षसम्म एउटैमा खेलिरहेको हुन्छ नि, त्यो हुनुपर्छ। तर के हुनु आर्थिक रूपमा चाहिँ यो के भन्छ नि, मिडिया हाउसले चाहिँ पाल्न सक्नु पऱ्यो कि कलाकारलाई तलब दिएर राख्न सक्नु पऱ्यो कि इन्डियाको जसरी। हाम्रो यहाँ के छ, 500, 1000, 2000, 3000 दिन्छन्, अनि त्यो खायो चिया खाएर सकिन्छ, अनि त्यसपछि अर्कोमा जानु परिहाल्यो, बाध्यता यस्तो छ।
हजुर।
कलाकार हुने हुटुटी छ, तर बाँच्ने चाहिँ होइन कि अब म कलाकार हुन पाएँ भने दुई चारवटा एपिसोड खेलेपछि अब म विदेश जाने भनेर त्यो प्लानिङमा आउने भयो। अनि स्टेजमा गएपछि दुई चार पैसा कमायो।
कलाकारहरू कसरी बाँचिरहनु भएको छ त नेपालमा अब?
अहिले कलाकार बाँचेको छैन, मरिसकेका छन् सबै, दुई चारजना बाहेक मन मारेर कलाकार भएका छन् कि। म त भन्दिनँ कि कलाकार बाँचेको छ भनेर, बाँचे भनेर सास फेरेर देखाउने नमिले मात्रै हो।
देखाउन नमिलेको मात्रै।
मैले अहिले भनिनँ, बाहिर बोक्रो भित्र खोक्रो हो कि। कलाकार त नेपालको चाहिँ है, विशेष गरेर मैले भन्दिनँ, केही कलाकार औँलामा गनिने कलाकार बाँचेको छ, जो जो डाइरेक्टरहरू प्रोड्युसरहरू छ उनीहरू बाँचेको छ। अरू कलाकार चाहिँ निरीह प्राणी जस्तै लाग्छ, किनकि म आफू डाइरेक्टर भएर आएको नाताले मैले महसुस गरिरहेको छु। उनीहरूले के गरेर यति पैसाले के गर्छ होला जस्तो लाग्छ कि 1000 रुपियाँ दिएर जान आउन सकिन्छ, खान सकिन्छ, महिनामा चाहिँ चार दिन हुन्छ, 4 दिन सिन पर्छ कि पर्दैन थाहा छैन, एक दिन पारिदियो भने महिना दिन कसरी खाने, के गरेर बस्छ होला, भाइ के गर्छौ तिमीले भने म यसो गर्छु उसो गर्छु भन्छ।
कलाकार भइसकेपछि पर्सनालिटी पनि। अह।
एउटा विकल्प सोचेर गर्नु पर्थ्यो र सरकारले पनि हेर्नुपर्छ कि नहेरेको भनेको सरकारले कलाकारलाई मात्रै हो, केही पनि होइन। एउटा भवन बनाउनु दिएर अथवा चाहिँ 5000 दिएर कलाकारले त्यो कोभिडको बेलामा 5000 दिएर हुन्छ कसैलाई, चिया खान दिएको थियो होइन।
हुँदैन।
एउटा घरबाट पुग्ने घरबाट दिनुपर्छ, अथवा खाने 2-4 महिना 5-6 महिना खाने तरिकाले पो कलाकारलाई दिनुपर्छ। कलाकार भनेको कस्तो कलाकार, 20 वर्ष काम गरे मात्रै कलाकार हो कि भर्खर आउने नै त कलाकार हो नि, बरु उसलाई पो हेर्नु पऱ्यो, उसलाई पो प्रोत्साहित गर्नु पऱ्यो त होइन।
हो।
पुरानो त त्यसै बाँचिरहेछ, करोडपति त त्यसै भइरहेछन्, नयाँलाई प्रोत्साहन गर्नु पऱ्यो भन्ने हिसाबले मैले पनि नयाँ नयाँलाई लिएर आएको थिएँ।
उहुँ।
तर नयाँमा पनि कोही कोही भाइरस निस्केर त्यो भाइरसहरू अहिले त हटाइसकेको छैन, कोरोनाभन्दा बढी डेन्जर कोरोना गइसक्यो, तिनीहरूको मनस्थितिबाट मेरो गएको छैन अझै।
कोरोना जस्तै डेन्जरस। अह।
ठिक छ, मान्छे सिक्दै जाने हो उनीहरूले पनि होइन, हामीले पनि भोग्दै जाने हो। यस्ता मान्छेहरू पाखा लगाउँदै पाखा लाग्दै जान्छन् आफै, जो मनमा कालो छ ती आफै हट्दै जाने हो कि। अब जति नै कुरा काटेर जति नै गरे पनि यो क्षेत्रमा हामी त बसिरहने नै हो, जसले गाली गरे पनि जे गरे पनि हामी यही क्षेत्रमा बस्ने हो, यही काम गर्ने, हामीले हँसाउने हो, हाँसे हाँसुन् नहाँसे नहाँसुन्, काम त गर्नु त गर्नु पऱ्यो होइन।
हुने केही
गीत सुने सुनुन्, नसुने नसुनुन्, गीत त गाइरहनु पऱ्यो।
पर्यो,
त्यही भएर फिल्म हेरे पनि नहेरे पनि ल हेर्नुहोस् त, अस्ति मान्छे छैन भन्छन्, मान्छे छैन भन्छन्, तर पनि फिल्म बनाइरहेछन्।
आफूले काम पस्किरहनु पर्यो, खानेले खानुहुन्छ। अह, हो दर्शकमा।
तर के भने तर मान्नुपर्छ कि त्यस्तोलाई चाहिँ, फिल्म बनाउने मान्छेलाई चाहिँ मान्नु पऱ्यो। यो त्यस्तो मान्छेले नि यस्तो बेलामा नि मान्छे छैन भन्दाखेरि करोड करोड लगानी गरेर फिल्म बनाउनु भनेको त त्योभन्दा ठुलो कुरा के हुन्छ होइन।
हजुर।
त्यही भएर बनाउन छोड्नुहुन्न, कर्म गर्न छोड्नुहुन्न, काम चाहिँ गरिरहने हो।
हामी लगभग अन्तिम अन्तिममा पनि छौँ होइन, दर्शकले कति लामो कति धेरै बोलेको पनि भनिसक्नुभयो होला हामीलाई।
भन्न दिनुहोस्, भन्ने दर्शकको काम भन्ने नै हो नानी। अब दर्शकले जे जे भन्छन् भन्न दिनुहोस्, अब ठिकै छ। अब एउटा कुरा चाहिँ नानी सुन्दरी हुनुहुन्छ, अब सुन्दरीलाई अब हिरोनी बनाइन्छु भन्दाखेरि फेरि सबैले त्यसो भन्छन्, तर कलाकारितामा इन्ट्रेस्ट छ भने तपाईँ पनि आउँदा स्वागत चाहिँ छ है यसमा।
बच्चैदेखिको इन्ट्रेस्ट छ हजुर।
ए बच्चैदेखिको हो,
र हामी चिनजान हुँदा लगभग म यही फिल्डमा नै थिएँ आजभन्दा 5-7 वर्ष अगाडि होइन,
ए यही फिल्डमा चाहिँ कहाँबाटै आयो हो? ए होइन क्या होइन,
चिनजान हुँदा।
हजुर हजुर
अब यहाँको आउँदो प्लानहरू, फर्दर प्लानहरू चाहिँ के कसरी काम गर्ने योजना बनाइरहनु भएको छ?
हजुर
नेपाली इन्डस्ट्रीमा अझै योगदान दिनै बाँकी छ होइन, कस्तो कस्तो चाहिँ प्लानहरू छ यहाँको चाहिँ?
एकदम छ। मेरो चाहिँ अब फर्दर प्लान चाहिँ के छ भने अब एउटा नयाँ किसिमले एउटा सिरियल ल्याउँ भन्ने, पुरै नयाँ न्यू जेनेरेसन र नयाँ ऊर्जा भएको कलाकारहरू ल्याएर खेलाउने, अब आफू पनि त्यही किसिमले चाहिँ डाइरेक्सन गर्ने भन्ने सोच छ। तर के मिलेको छैन, मिलाउँदैछु होइन। साथीभाइ एक दुईजना अझै मलाई चाहिएको छ साथ दिने साथीहरू, एक्लैले नहुने रहेछ यो चाहिँ। त्यही भएर मैले दुई चारजना साथीहरू खोजेर त्यसमा पनि उहाँहरूको साथ भयो भने आर्थिक सपोर्ट पनि हुन्छ र मलाई लेखनमा डाइरेक्सनमा सम्पूर्णमा चाहिँ केही साथ मिल्यो भने नयाँ सोचका साथ मैले नयाँ कलाकारहरूलाई ल्याउने मेरो सोच छ। पुरानो कलाकारलाई पनि अब उहाँहरूलाई त सम्मान गर्नु परिहाल्यो, तर नयाँलाई चान्स दिनुपर्ने हुन्छ, किनकि हामी झोला बोकेर जुत्ता यता समातेर पानी दिएर त्यसरी कलाकार भएका धेरै छौँ कि लाइटको बुम समातेर लाइट समातेर त्यसरी भएको कलाकारहरू छ। तर होइन, सिकेर पनि आउने, पढेको आउने, ऱ्याम्पमा हिँडेको भाइ बहिनीहरू आउने हो भने अलिकति नयाँ ट्रेन्ड ल्याउन सकिन्छ कि, अर्को नयाँ न्यू जेनेरेसनलाई पनि आकर्षित गर्न सकिन्छ कि भन्ने मेरो एउटा सोच छ। त्यो म छिट्टै पुरा गर्नेछु। यो चाहिँ मेरो एउटा अहिले यसैको लागि तयारी हुँदैछ मेरो।
यहाँलाई त्यसको लागि पनि धेरै शुभकामना। नयाँ जेनेरेसनहरूलाई प्राथमिकता दिनु नै ठुलो कुरा हो होइन।
धन्यवाद, धन्यवाद।
कतिपय चाहिँ ट्यालेन्ट भएर पनि पछाडि पर्नु भएको छ होइन, अब कति त पैसाले अगाडि आउनु भएको छ, त्यस्तो भइरहेछ।
हजुर, एकदम एकदम एकदम।
यहाँको फ्युचरको लागि धेरै शुभकामना, अझै धेरै राम्रो गर्दै जानुहोस्, यहाँको प्रगति अझै हेर्न पाइयोस्। हुन त अब यहाँसम्म पुगिसक्नुभयो है, दर्शकले यति माया गर्नुभएको छ अहिलेसम्म भनौँ न, यहाँको लागि धेरै शुभकामना।
अब सिने दर्पण हेरेर बस्ने सम्पूर्ण हाम्रा दर्शकहरूलाई यी रक्षा नानीबाट पनि हाम्रो ज्योति काफ्लेलाई इन्ट्री लिनुभएको छ, खुसी लाग्यो। नानीले बाउराम भट्टराईसँग नि बोल्नुभयो।
एकदमै प्राउड फिल गरेँ।
ए प्राउड फिल गर्नुभयो, ठिकै छ, प्राउड फिल गर्नुहोस्। सिने दर्पण यो च्यानललाई माया नमार्नुहोस्। तपाईँ कहाँ हुनुहुन्छ? हलो जोत्दै हुनुहुन्छ कि तरकारी टिप्दै हुनुहुन्छ कि भात पकाउँदै हुनुहुन्छ कि चिया खाँदै हुनुहुन्छ कि पत्रिका पढ्दै हुनुहुन्छ? जहाँ भए पनि सिने दर्पणबाट दायाँ बायाँ जान पाउनुहुन्न भन्ने हामीलाई लागिरह्यो है। र मलाई कार्यक्रममा बोलाइदिनु भयो, त्यसका लागि यो सिने दर्पण फ्यामिली रक्षा बहिनी लगायत सम्पूर्ण यो हाम्रो च्यानलका सम्पूर्ण साथीहरूलाई, हाम्रो प्राविधिक साथीहरूलाई
हस् त।